हेलो गाइस, मेरो युट्युब च्यानल हेरिरहेको साथीभाइहरूलाई, दिदीबहिनी, दाजुभाइहरूलाई नमस्कार मेरो तर्फबाट। आज म सिलगढी जाँदैछु। अहिले म तपाईँको पङ्खाबारी टी गार्डन पुगिसकेको छु। आज यता अलिक गरम छ दार्जिलिङभन्दा। अब यहाँदेखि उता सिलगढीमा पनि योभन्दा अझ गरम हुनसक्छ होला, सायद गरम होला। फर्स्टचोटि म जाँदैछु गरम चढेर सिलगढी। मेरो विशेष कामले गर्दाखेरि सानो एउटा भिडियो बनाएर जाँदैछु। आजको यताको भ्यू भिडियो देखाउँदै तपाईँहरूको लागि। मन परे तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हेरिरहेको दाजुभाइ दिदीबहिनीहरूले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ मेरो च्यानलमा। तपाईँहरूलाई मन पर्यो भने फेरि फेरि यस्तै भिडियो लिएर आउँदैछु म। सायद मन पर्यो भने मलाई कमेन्ट गर्नुहोला। अहिले हामी गाडीधुरा बजारमा आइपुग्यो। गाडीधुरा बजारको भ्यू यस्तो छ। यहाँको बजार हेर्नुहोला तपाईँहरूले। यहाँ तपाईँको पङ्खाबारीभन्दा निकै अलिक गरम छ यो जग्गामा। योभन्दा अझ तपाईँको सिलगढी अझै गरम हुन्छ। तपाईँको दार्जिलिङ भए कहाँ जाडो छ दार्जिलिङमा धेरै। यो तपाईँको गाडीधुरा ट्राफिक आइपुग्यो हामी। तपाईँको यो दाहिनेपट्टिबाट तपाईँको मिरिक जान्छ। यो सालिकको दाहिने अपोजिट साइडबाट मिरिक जाने बाटो हो। मिरिक भएर पशुपतिनगर भएर तपाईँ सुकिया भएर दार्जिलिङ पनि आउनु सक्नुहुन्छ। यो तपाईँको गाडीधुरा बजार छ। यो बजार अलिक ठुलै छ, तपाईँको सानो पनि होइन ठुलो पनि होइन, ठुलै छ भनौँ न। बजार राम्रो छ। यो गाडीधुरा थाना हो। हामी थानामा आइपुगिसक्यो अहिले। अहिले तपाईँको यो लाइनमा बाइक दोकान भयो, बाइक ग्यारेज भयो, होटल भयो, तपाईँको यो लाइनमा हार्डवेयर दोकान भयो, तपाईँको रड, सिमेन्ट, इट्टा यतायति हाबीजाबी सबै कुरा पाउँछ यो लाइनमा। तपाईँको पहिला हेरी बजार छ, अहिले मिरिक, दुधिया, सौरेनीको लागि, पङ्खाबारीको लागि धेरै सुविस्ता छ। सिलगढी जानु पर्दैन सामानहरूको लागि। पहिला यो लाइनमा तपाईँको जङ्गल थियो, अहिले तपाईँको बजार भइसकेको छ। यो लाइनमा धेरै सुविस्ता भइसकेको छ हाम्रो गाउँले दाजुभाइहरूको लागि। अथवा सिलगढी जानु पर्दैन, सिलगढीको रेटमा सामान पनि पाउँछ यो लाइनमा। अलिकति महँगो त हुन्छ, तर धेरै सुविस्ता छ यो लाइनमा। अहिले यो बाटो तपाईँको डबल रोड बनाएर धेरै राम्रो भएको छ हाम्रो ड्राइभर साथीभाइहरूको लागि। यो टर्निङमा पहिला सिङ्गल रोडमा धेरै अप्ठ्यारो हुन्थ्यो, अहिले डबल गरेर राम्रो भएको छ ड्राइभर गुरुजीहरूको लागि। यो लाइनमा तपाईँको हात्ती पनि निक्लिन्छ राति भएपछि त। यति भन्दैमा यो भिडियो यतिमै समाप्त गर्दछु। नमस्कार।